आज चाहिँ त्यस्तो केही त छैन भन्दा पनि स्पेसलै छ अलिकति है।
हेल्थ केयर टाइपको।
है, हेर्नु सक्नुहुनेछ। तपाईँहरू पनि ट्राई गर्नुहोस्, बिहा आउँदैछ भने, ब्राइड टु बी हुनुहुन्छ भने, ग्रुम टु बी हुनुहुन्छ भने पनि। सो नमस्ते सबैजनालाई, welcome back to my channel Bunu Vlogs। तपाईँहरूले च्यालेन्ज भिडियो, प्र्याङ्क भिडियो अनि अझै धेरै मिनी प्र्याङ्क पनि गरेको थिएँ मैले, होइन? त्योहरू हेर्नु भएको छैन भने गएर हेरिदिनुहोस्। आज चाहिँ त्यस्तो केही त छैन भन्दा पनि स्पेसलै छ अलिकति।
हेल्थ केयर टाइपको।
अनि आज चाहिँ म कान्जी बनाउँदैछु है। बिट र गाजर चाहिँ अब हुन्छ नि, त्यत्तिकै वेस्ट हुनु आँटेको थिएँ होइन। अन्त मैले हिजो बेलुका मात्रै एउटा कान्जीको रेसिपी हेरेको थिएँ होइन, त्यही भएर म चाहिँ बनाउन आँटेको छु। यहाँनिर चाहिँ के के छ भने बिटरुट हो, बिट अन्त क्यारोट, अन्त अलिअलि यो छ, के भन्छ त्यसलाई, अम्ला छ, अलिअलि अम्ला छ हो। अनि चाहिन्छ हामीलाई तोरी, पहेँलो तोरी चाहिन्छ हो, यसलाई भुटेर पिस्नुपर्छ। अनि यो चाहिँ हो हर्दी, खासमा चाहिँ काँचो हर्दी चाहिन्छ है, यो चाहिँ अलिक पिसेको, तर यो चाहिँ बस्तीकै हो होइन। अन्त म चाहिँ यो हाल्छु, खासमा चाहिँ काँचो हाल्नुपर्छ होइन, मेरोमा काँचो छैन, म यही हाल्छु होइन, यो पनि काँचै हो, अब बस्तीमा बनाएको हो। अनि अब म चाहिँ यो तोरीलाई भुट्छु, भुटेर अनि सिधा नमक हुन्छ नि, रक सल्ट हुन्छ नि, हो यो हाल्नुपर्छ होइन। अन्त 3 दिनको लागि चाहिँ घाममा छोडिदिनुपर्छ हो। अनि यो ड्रिङ्कले चाहिँ धेरै काम गर्दो रहेछ होइन, स्किनको लागि, हेल्थको लागि धेरै। अन्त किन कुहिएर जानु, मम्मीहरूले खाने पनि होइन सुप होइन, कुहिएर जानुभन्दा एटलिस्ट म केही बनाउँछु भनेर चाहिँ आज म बनाउन आँटेको छु कान्जी। Let's see यसले के गर्नेछ, तपाईँहरू पनि ट्राई गर्नुहोस् होइन, म भन्छु तपाईँहरूलाई यसले चाहिँ के गर्दो रहेछ भनेर होइन। Let's try है। मैले अघि काटी चाहिँ सकेको छु, यसरी काट्नुपर्छ। यो अलिक बेसी पनि भयो, जग्गा सानो भयो जस्तो लाग्यो है, तर पनि केही छैन, फर्स्ट ट्राई हो। Let's see के हुने रहेछ होइन। सो तपाईँहरूले सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, सेयर गरिदिनुहोस्, बेल आइकन दबाइदिनुहोस् है। छिटै नै अब बिहाको भ्लगहरू आउनेछ, किनभने भोलि चाहिँ हो हाम्रो कसार बाट्ने है। अस्ति नै मैले भनेको थिएँ केटीकोमा मात्रै हुन्छ भनेर, तर कतिले भन्नुहुन्थ्यो केटाकोमा पनि हुन्छ भनेर, हुँदो रहेछ है गाइस। भोलि चाहिँ हामी कसार बाट्नेछौँ, त्यहाँदेखि कसार बाट्ने बित्तिकै भोलिपल्ट जन्ती छ, जन्तीको बाद 19 तारिक बिहा छ होइन। कन्टिन्यू बिहाको भ्लग आउनेछ है हाम्रो प्यारो दादाको, मदन दादाको। सो अहिले चाहिँ राखौँ, यो भुटिहालौँ है। सो गाइस, रेडी भइसकेको छ होइन। अन्त यो चाहिँ मैले खासमा काँचो हो कि न भुट्नुपर्छ थाहा भएन होइन, हामी त भुटेरै युज गर्छ होइन। अन्त भुटेर चाहिँ यस्तो भयो, भुटेर अलि हल्का भुटेर चाहिँ पिसेँ होइन, पिस्दाखेरि चाहिँ यस्तो भयो। यो चाहिँ तोरी होइन। अब हामीले बाहिर बाहिर त अब बिहा हुनु आँटेको छ हाम्रो होइन, अनि बिहा हुनुभन्दा भन्दाखेरि त अब अलिकति हेल्दी त हुनु पर्यो होइन, अलिकति हेल्दी हुनु पर्यो, त्यही भएर यो ड्रिङ्क बनाएको। अनि यो ड्रिङ्क चाहिँ अब खासमा चाहिँ बाहिर लाउनुभन्दा पनि पेटहरू हुन्छ नि, जिउहरू सफा हुनुपर्छ, अनि मात्रै त अनुहार पनि सफा हुन्छ होइन। अनि त्यही कारण पनि मैले यो ड्रिङ्क बनाएको। तपाईँहरू पनि ट्राई गर्नुहोस् है। यो आज नै त खानु त हुँदैन, 3 दिन बाद हो। अनि बिहा पनि आउनु आँट्यो होइन। यो वाला चाहिँ अब ब्राइड टु बीहरूले पनि युज गर्दा हुन्छ होइन। मैले रिल्स हेर्दा हेर्दै देखेको, प्रायः बलिउडकोहरूले पनि चलाउँदो रहेछ, बलिउडको हिरोइनहरूले पनि चलाउँछ अरे, चलाउनुहुन्छ अरे यस्तो वाला टाइपको उयोहरू होइन, ड्रिङ्कहरू। अनि तपाईँहरू पनि ट्राई गर्नुहोस्, ब्राइड टु बी हुनुहुन्छ कि नभए आफ्नो फ्यामिलीमा यस्तै बिहाहरू केही फङ्सनहरू छ भने यसरी बनाएर खानु सक्नुहुनेछ। केही छैन, यसमा बेसी पैसा पनि लाग्दैन, बिटरुटहरू त त्यस्तो महँगो पनि गर्दैन होइन। अनि यो त प्रायःकोमा हुन्छ होइन, पूजाआजातिर चलाउने नुन हो यो रक सल्ट। अस्ति मैले ल्याएर राखेको थिएँ। अब हेरौँ यसको कमाल के हुने रहेछ होइन, म तपाईँहरूलाई पनि भन्नेछु यसको कमाल चाहिँ के हो भनेर है। अब हेरौँ है त कस्तो हुने रहेछन्। सो यसमा चाहिँ अलरेडी सेलाएको पानी छ है, हालिदिउँ पानी, सेलाएको पानी हो यो। बिहान मैले तातो पानी हालेर सेलाएको। वा, यस्तै देखेको थिएँ मैले रिल्समा पनि। अब 3 दिनमा टक्कै बिहा हो, खासमा अगाडिदेखि खानुपर्ने कि गाइस, अब के गर्नु, बुद्धि ढिलो चलो। अनि यस्तो कपडाले चाहिँ छोप्नु भनेको थियो रिल्समा पनि होइन। हेर्नु न, छोप्दाखेरि चाहिँ कस्तो हुने।
होइन, टाइट गर्नु पो होला है। अब कसरी टाइट गर्नु? यो कपडा चाहिँ एकदम सफा हो होइन। यसले छोपेर चाहिँ अब हामीले घाममा राख्नुपर्ने हुन्छ होइन। हेरौँ, 3 दिन बाद यो खानुपर्ने हुन्छ हामीले। Let's see guys, के हुनेछ जिन्दगीको गोरेटोमा है। बिटरुटको कान्जी खान्छौँ हामीले होइन। रेडी भइसकेको छ जिन्दगीको गोरेटोमा है, हेर्नु सक्नुहुनेछ। तपाईँहरू पनि ट्राई गर्नुहोस्, बिहा आउँदैछ भने, ब्राइड टु बी हुनुहुन्छ भने, ग्रुम टु बी हुनुहुन्छ भने पनि होइन। अनि let's try है, हामी पनि यो पहिलो ट्राई हो। अगर मलाई यसले राम्रो रिजल्ट दिएछ भने चाहिँ म यो ट्राई गरिबस्छु होइन। तपाईँहरू पनि गर्नुहोस्, पैसा त्यस्तो बेसी लाग्ने होइन, हेल्थ पनि धेरै राम्रो गर्छ अरे। अनि जहाँसम्म लाग्दैछ यसले वेट लस पनि गर्छ होला है भन्नु अरे नि। सो यसलाई घाममा राखेर आउँ, अहिले एकछिनमा भेटौँ। सबैजना अहिले बिहामा सघाउनु जानुभएको छ होइन। अनि दादा चाहिँ आज साइट सिन छ भन्नुहुँदै थियो। सो भरे भेटौँ। तपाईँहरूले च्यालेन्ज भिडियो हेर्नु भएको छैन गएर हेरिदिनुहोस् होइन। एकछिन पर्खिनुहोस्, मेबी टाइम लाग्छ होला, किन म उयोहरू लुगाहरू धुँदैछु होइन। भोलिदेखि त अब बिहामा कन्टिन्यू सघाउनुपर्छ। भोलि चाहिँ हो कसार बाट्ने दिन, कसार बाट्ने दिन, कसार बाट्ने दिन। Bye bye. So guys, मैले चाहिँ कान्जी बनाएको थिएँ। मम्मी, के भेट्नुभयो तपाईँले टेरेसमा?
के हो त्यो? बिट र गाजर जस्तो छ, काटेर हालेको।
केमा?
फुट्ने बोतलमा, फुट्ने उयसमा।
त्यो चाहिँ कान्जी बनाएको।
क्या हो कान्जी?
हेल्दी ड्रिङ्क, स्किन राम्रो गर्ने, हेल्थ राम्रो गर्ने अनि भुँडी सफा गर्ने ड्रिङ्क। तपाईँहरू सुप बनाएर खाँदैन नि त, म त्यस्तै बनाउँछु नि। 3 दिन बाद खानुपर्छ।
राम्रै हो।
3 दिन बाद खानुपर्छ।
गनाएर खानु सक्दैन।
किन हो? घाममा राखेको कारण के हो?